यो चाहिँ जनकपुर नगरीको जानकी मन्दिर, राम सीताको मन्दिर चाहिँ हो। र यहाँ चाहिँ हामी चाहिँ अहिले जनकपुरबाट काठमाडौँ एयरपोर्टमा आइपुग्यौँ, भर्खर आइपुगेको अवस्था छ।
Hello ma'am.
नमस्ते। अब अहिले चाहिँ हामीले एक रातको बसाइ भनौँ न बर्दिवासमा, यहाँको काम सबै कामहरू सिद्ध्याएर अब हामी जनकपुर जाँदैछौँ। त्यहाँबाट हाम्रो चाहिँ उडान हुन्छ, 6 बजेको उडान छ।
कहाँको जनकपुर जानु, हामी जलेश्वरतिर पो हिँड्दैछौँ।
जलेश्वरको काम सकाएर फेरि जनकपुरतर्फ नै भनौँ न। अनि अब आज त्यस पछाडि हामी जनकपुरबाट काठमाडौँको लागि रवाना हुन्छौँ। बिचबिचमा के के हुन्छ यात्राको क्रममा यहाँहरूलाई हामीले जानकारी पक्कै पनि गराउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला भ्यू रिमार्क ब्लग। हेलो, म चाहिँ जनकपुरमा छु यतिखेर चाहिँ दर्शकवृन्द। अब हामी चाहिँ जनकपुर धाम, जनकपुर नगरी जाँदैछौँ। अब अटोको यात्रा।
भाइले लाने होइन हामीलाई?
लाने जनकपुरी धाममा जानकी मन्दिर।
ल ल जाऊँ भाइ। हाई गाइस,
जनकपुर मन्दिरको यात्रा हाम्रो जानकी जानकी।
हिजो आउँदा हतार हतारले जनकपुर जानकी मन्दिर घुम्न पाइएन। आज चाहिँ अलिकति पहिले फुर्सद निकालेर जानकी मन्दिर घुमौँ।
यही बेलामा चाहिँ भाइले एउटा सानो कति टाइम लाग्छ भाइ यहाँबाट जानलाई?
टाइम लाग्दैन।
लाग्दैन? हावा चलेको छ, हामी अटोमा छौँ। चस्माको झोला त यहाँ सायद।
बाटो चाहिँ डेन्जर। आज हाट बजार रहेछ होइन
आज हाट मेला लाग्दो रहेछ जनकपुरमा। यही हो, यो हो मन्दिर, जानकी मन्दिर।
जानकी मन्दिर अनि यो विवाह मण्डप।
हामी चाहिँ अब जानकी मन्दिरको गेट अगाडि आइपुग्यौँ। अब यहाँभित्र जानलाई के प्रोसेस छ हामी अगाडि हेर्छौँ। आज
भाइ,
यो ठाउँमा चाहिँ विशेष मेला पनि लाग्दो रहेछ।
पूजा गरिँदैन।
हामी घुमघाम मात्रै हो,
50 रुपियाँ छ।
जाउँ न अगाडि।
चाहिँ जनकपुर नगरीको जानकी मन्दिर, राम सीताको मन्दिर चाहिँ हो। र यहाँ चाहिँ वर्षमा एकचोटि ठुलो मेला लाग्छ यो जानकी मन्दिर। आज चाहिँ हामी विशेष गरेर जनकपुरको जानकी मन्दिरभित्र छौँ। यहाँका रमाइला रमाइला चाहिँ दृश्यहरू यहाँलाई हामीले कैद गरेर देखाउने प्रयासमा। यहाँ
ल अगाडि पो फोटो खिच्ने अब।
खिच्ने हो क्या फोटो त होइन? पानी तिर्खा लाग्यो
मजा त लाएरै जाने अहिले फेर्ने ल।
बाहिर जाने। अब चाहिँ हामी यो ऐतिहासिक नगरी यो राम सीता मन्दिरभित्र प्रवेश गर्दैछौँ। आउनुहोस्। हामीले चाहिँ आज यस जनकपुरको चाहिँ यो राम र सीताको जुन जानकी मन्दिर छ त्यहाँ चाहिँ हामीले दर्शन गर्ने मौका पायौँ आज। र विशेष गरेर बडा बडा बुजुर्गहरूले चाहिँ अथवा हाम्रो अग्रजहरूले हामीलाई आशीर्वाद दिँदाखेरि चाहिँ राम र सीताको जस्तै जोडी होस्, फलोस् फुलोस् भन्ने गर्नुहुन्छ। त्यही भएर आज हामीले समय अनुसार मौका र बेलामा चाहिँ यो जानकी मन्दिरको दर्शन गर्न पाइयो। एकदमै खुसी लागेका छौँ। यहाँहरूलाई हामीले यो मन्दिरको विषयमा यहाँको चाहिँ यो मन्दिरहरू देखाउन पाउँदा दर्शकहरूलाई चाहिँ धेरै खुसी छौँ हामी चाहिँ। अगाडि के के हुन्छ आउनुहोस्, फलो गर्दै आउनुहोस्।
त्यो यसरी नै लैजानु। नमस्ते।
नमस्ते।
आज अचानक जनकपुर नगर धाम यस चाहिँ जानकी मन्दिरको परिसरमा हजुरलाई देखियो नि सर, कसरी चाहिँ आज यहाँ घाम झुल्क्यो?
यो देख्नुको कारण यस्तो थियो मिस, हामी चाहिँ यो बर्दिवासमा एउटा कामको सिलसिलामा आइएको थियो।
हजुर
अनि त्यहाँ काम चाहिँ सिद्धायौँ र हाम्रो जनकपुरको एयरपोर्टदेखि काठमाडौँको एयरपोर्टसम्म फ्लाइट चाहिँ ढिलो छ,
हजुर हजुर।
6:05को फ्लाइट छ। त्यही भएर अब यो रहेको टाइमलाई जनकपुर आएको बेला चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ यो मन्दिरमा आएको छौँ हामी।
जस्तो योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
होइन, यो बाद त म थुप्रैचोटि आएँ, अस्ति पनि आइएको थियो लगभग नजिकै, बर्दिवास नजिकै है, त्यतिखेर पनि घुम्न पाइएन।
हजुर।
त्योभन्दा पहिला झन्डै म 64-65 सालमा चाहिँ जनकपुरमै आएको थिएँ। त्यतिखेर नि एयरपोर्टसम्म आइयो तर यता घुम्न पाइएन र आज चाहिँ घुम्ने मौका पाइयो। यो संजोग जुर्यो।
यो मौकाको अवसर जुटेको छ, यो अति नै राम्रो हो होइन। जस्तो 64-65मा आएको थियो जनकपुर भन्ने ठाउँमा भन्नुभएको थियो नि।
तर म जनकपुर ठाउँमा आएको थिएँ, तर प्लेन चढेर चाहिँ आएको होइन, तलैबाट आएको हो।
होइन, त्यो ठिक छ, तपाईँ जहाँसुकैबाट आउनुहोस् तर आउनु त भयो होइन, स्थान त एउटै हो, माथिबाट आयो भने तलबाट आए पनि। तर यो ठाउँमा यो पवित्र स्थलभित्र, यो धार्मिक स्थलभित्र प्रवेश गर्नुभएको थियो कि थिएन?
होइन, यो त्यतिखेर पनि मेरो फुर्सद थिएन, त्यतिखेर पनि मेरो घुम्ने फुर्सद थिएन। म उदयपुरदेखि
गाईघाट
यहाँ, उदयपुरको गाईघाटदेखि म चाहिँ यहाँ आएको थिएँ। किन भन्दा त्यतिखेर चाहिँ हाम्रो बाई एयर चाहिँ औषधि आएको थियो, त्यो औषधिलाई लिन चाहिँ आएको थिएँ र औषधि चाहिँ लिइयो गइहाल्यो।
भन्दा त्यति बेला विशेष काम।
यो चाहिँ यहाँ घुम्ने फुर्सद कतै केही पनि भएन, जस्तो आएको त्यस्तै फर्केको।
ठिक छ, विशेष काम कारणवशले चाहिँ तपाईँले यो ठाउँमा दर्शन गर्न पाउनु भएको थिएन भन्ने यहाँको भनाइ। हजुर, अब कस्तो लाग्यो त हजुरलाई प्रत्यक्ष यसरी यो चाहिँ सेन्सरमा आएर यो प्राङ्गणभित्र रहेर यसरी कुरा गर्ने मौका पनि पाउनु भएको छ होइन, कस्तो रहेछ, विशेष कस्तो लाग्यो यो ठाउँ चाहिँ?
हो, एकदम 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 रमाइलो। म पहिलोचोटि आएँ होइन, र दर्शन पनि गर्न पाइयो। राम सीता के के समथिङ, मलाई यो के त्यति धार्मिक थाहा छैन होइन, र पनि यहाँ धेरै रमाइलो छ। हाम्रो दर्शकहरूले हेर्नुहुन्छ भने पनि अब आउन सक्नुहुन्छ, आउनुहोस् एकचोटि घुम्न, हाम्रै नेपालको ठाउँ हो। आउन सक्नुहुन्न यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोस्, सबै यसमा चाहिँ हामी देखाइदिएका छौँ र यही भिडियोबाट दर्शन गर्नुहोस् भन्न चाहन्छु।
ए धार्मिक स्थलबाट चाहिँ राम र सीताको दर्शन गर्ने।
हाम्रो यही भिडियोबाट चाहिँ राम र सीताको दर्शन गर्ने चाहिँ उहाँहरूलाई मौका मिल्नेछ।
अब जस्तो यो ठाउँको भित्र होइन, यहाँनिर के के मनाइरहेछ, केही यहाँको रुल्सहरूको बारेमा थाहा पाउनुभयो?
होइन, खासै त्यस्तो रुल्स त्यस्तो केही पनि छैन। यहाँ मेन गेटमा जुत्ता खोल्नुपर्ने, अब त्यो धार्मिक क्षेत्र आएपछि जुत्ता चप्पल लाउने कुरै भएन होइन।
धार्मिक।
अनि भित्र गएपछि एउटा मेन ठाउँमा चाहिँ फोटो खिच्न मनाइ छ होइन, अरू ठाउँ चाहिँ फ्री छ, केही पनि त्यस्तो छैन।
सर एउटा कुरा सोध्छु है मैले हजुरलाई, जस्तै यो ठाउँमा आइसक्नुभयो नि, यहाँ चाहिँ हामीले चाहिँ घरमै बसेर मोबाइलमा हेर्दा र प्रत्यक्ष आएर यहाँ हेर्दाखेरि चाहिँ कस्तो अनुभव बटुल्नुभयो?
उस्तै हो, मान्छेहरूलाई के लाग्छ भन्दा मलाई त धेरै रमाइलो भयो, सकिन्छ होइन, फुर्सद छ, बजेट छ, आउनुहोस्, नभए चाहिँ त्यही नै हो, जस्ताको तस्तै देख्न पाउनुहुन्छ। यहाँ चाहिँ प्रत्यक्ष देख्न पाउनुहुन्छ। हामी चाहिँ घरमा युट्युबमा हेऱ्यो भने चाहिँ नर्मल्ली आफ्नो मोबाइलमा सानो स्क्रिनमा हेरिन्छ, घरमै बिस्तारैमा बसेर चाहिँ दर्शन गर्न पाइन्छ। यहाँ आइयो भने रियल्ली देख्न पाइन्छ, तर रियल नै त्यही रियल कुरा नै चाहिँ यो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ।
हस् हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले चाहिँ मलाई केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, हामी चाहिँ यहाँबाट प्रवेश गऱ्यौँ। अब यो भित्रको दृश्यहरू यहाँलाई हामी देखाउनेछौँ। यस्तो यस मिथिला नगरीको यो चाहिँ विशेष भवन यहाँनिरको, यहाँनिर आएर विशेष त विवाह समारोह चाहिँ हुन्छ यो भवनमा।
विवाह मण्डप आएर विवाह गर्छन्।
अति नै सुन्दर, अति नै रमणीय, अति नै विशिष्ट खालको चाहिँ यो ठाउँमा हामीले आज यहाँहरूलाई विभिन्न किसिमका दृश्यहरू चाहिँ देखाइरहेका छौँ। वाउ, वन्डरफुल है। यहाँनिर एउटा फोटो क्लिकको पारौँ न, यो सबै ल्याउँ अनि क्लिकको पारौँ।
फर्किँदा भिडियो देखाउँ।
फर्केर ल सबै घुमाउनु त अलि राम्रो घुमाउनु है।
यो चाहिँ विशेष गरी चाहिँ यहाँ विवाह हुन्छ होइन, विवाहभित्र चाहिँ प्रवेश निषेध हुँदो रहेछ।
त्यहाँनिर त्यहाँ त अरू कहीँ पनि पाइन्छ नि।
प्रवेश निषेध।
यो विवाह गर्ने मण्डप होइन यहाँ। अब यहाँबाट हामी चाहिँ ऊ गर्छौँ ल, राइट टर्न गर्छौँ।
माथि गएर
प्रवेश निषेध।
फोटो खिच्छ।
बैठ यहाँ बैठ, एक कोने यहाँ बैठ, नीचे बैठिए
यहाँ चाहिँ प्रवेश निषेध रहेछ।
बैठिए।
भित्रको दृश्यहरू। श्रीराम अनि जानकी,
राम जानकी,
जय श्रीराम, जय श्रीराम, राधे राधे। ठाउँमा चाहिँ यसरी धागोहरू बाँध्ने गर्दो रहेछ र यो मन्नत सायद कसैको इच्छा पुरा होस् भन्ने हिसाबले चाहिँ यो बाँधेको हुनुपर्छ, यहाँ बाँध्ने रहेछ होइन। त्यहाँ त पाइँदैन होला है। अर्को ठाउँमा पनि छ यस्तै। यो मन्दिरभित्रको जुन विवाह मण्डप छ, जुन चाहिँ विवाह मण्डप छ, त्यो विवाह मण्डपको चारैतिर चारै ढोकामा चाहिँ यसरी जानकीको चाहिँ फ्रेम हाउस जानकी चाप लेखेको छ। यहाँनिर श्री शत्रुघ्नजी र श्री मूर्ति कृति भनेर यसरी राखिएको छ। उहाँहरूको मूर्ति यसरी चाहिँ राखिएको छ यो ठाउँमा। र यहाँ चाहिँ भात, त्यहाँ चाहिँ सबैले ढाक्नु पर्ने। र विशेष गरेर यो विवाह मण्डपको चारैतिरको कोडमा चाहिँ एउटा छुट्टै छुट्टै नाम लेखिएको दृश्यहरू पनि हामीले। यो चाहिँ माछा पालन नै हो कि के हो त? बुझ्दैन। ए अब एउटा फोटो त हान्न परेको यहाँ आएर पनि होइन। यो जानकी मन्दिरको साइडको यो पोखरी, यो पोखरी हो।
के पोखरी हो?
अब यहाँ के पोखरी भन्छ यसलाई बहिनी? यसलाई के पोखरी भन्छ? यो आधा कल्चा, आधा कल्चा कि आधा कल्चे? अर्कल्चा। ओके, यसलाई चाहिँ अर्कल्चा पोखरी भन्ने कुरो छ, मैले चाहिँ त्यही बुझेँ। अनि अब यो पोखरीमा चाहिँ विशेष कुरा के छ भने यहाँ माछा चाहिँ हजारौँवटा छ भन्ने सुन्नमा आएको छ, तर यो मार्न चाहिँ पाइँदैन अरे होइन। यो माछा चाहिँ यो पोखरीभित्रको माछा हामीले देख्न सक्छौँ। माछा खोइ कता गयो माछा? कता गयो? खान दियो भने चाहिँ आउँछ होला नि।
भयो भयो, नखिच, ब्याट्री छैन धेरै, नखिच,
फेरि स्वाट्टै जाला भिडियो नै है। यो चाहिँ मजा लाग्यो है मलाई। त्यहाँ गएर बिचमा चोपलिम चोपलिम टाइपको भयो त है।
मर्छ होला त्यहाँ
यो माछा पोखरी होइन यो, अस्ति हामीले भनेको नि यो माछा पोखरी भन्छ खै।
होला।
एयरप्लेन एयरपोर्ट त्यही त रहेछ।
श्री एयरलाइन्स भनेर बुद्ध एयरै खान्छन् फेरि।
एयरलाइन्सको 2500तिर अनि यसमा जाउँ, यसमा मजा हुन्छ क्या भन्दै यो जाने प्रयास त्यसले नै हर गरेको हो। अब कसै नभ्याए। Thank you. हामी चाहिँ अहिले जनकपुरबाट एयरपोर्टमा आइपुग्यौँ, भर्खर आइपुगेको अवस्था छ र हामी यो गाडीमा अब हामी बाहिर जान्छौँ। यहाँ गाडीमा जाने हो।